आउन सक्नुहुन्छ यहाँ। यहाँ मान्छेहरू नुहाउन पनि मिल्छ होइन, हामी पनि नुहाउने। सो टन्नै मान्छेहरू आउँदो रहेछन्। हामी आज आएको। यहाँ चाहिँ बबाल बाटो छ क्या, यस्तो छ, ढुङ्गै ढुङ्गा छ, ठुलो ठुलो ढुङ्गा छ क्या, फेरि यस्तो ढुङ्गा छ guys. Hello guys, welcome to my new vlog. So फेरि पनि होइन, धेरै दिनपछि म भ्लग बनाउँदैछु। आज चाहिँ हामी केटाहरूसँग उता किसे झरना जाँदैछौँ। अनि गाइजहरू भाइ चाहिँ यहाँ गोप्रो सेटअप गर्दैछ होइन, हरू त्यहाँ छ।
यही सेट गर्दैछु।
सो हामी दुईवटा बाइकमा हामी चारजना जाँदैछौँ। हजुरहरू भिडियो लास्टसम्म हेर्नु होला है गाइज। अहिले चाहिँ गाइज हामी यहाँ केराबारीमा आइपुग्यौँ। अनि यताबाट चाहिँ लेटाङ भनेपछि भोगटेनी होइन जाने बाटो हो। अनि यतैबाट हामी जान्छौँ। त्यताबाट धरान होइन, हामी उता चाहिँबाट आएको दक्षिणबाट। सो यताबाट चाहिँ लेटाङ जाने बाटो हो, यता भोगटेनी जाने बाटो। सो हामी चाहिँ यतैबाट जान्छौँ। अब हामी चाहिँ माथि जाँदैछौँ केराबारी चोकबाट। पहाडतिर आउँदा त मजा आउँछ, चिसो हुन लाग्छ। यहाँदेखि हामी उकालो चढ्छौँ। केटाहरू आउँदैछ पछाडिबाट। यसो बाटो चाहिँ अलिक खराबै छ, केटाहरू अगाडि अगाडि जाँदैछ होइन। बाटो चाहिँ यस्तै हो। हामी चाहिँ भ्यू पोइन्ट आइसक्यौँ। केटाहरू त्यहाँ फोटो खिच्दैछ।
यही छ।
अँ ऊ त्यहाँ। सो यहाँदेखि भ्यू बबाल देखिन्छ गाइस। अब चाहिँ हामी यहाँ भ्यू पोइन्टदेखि माथि चढ्दैछौँ उकालो। यहाँदेखि अलिकति माथिसम्म बिग्रेको बाटो छ अलिकति। ओर्लिनु। यहाँ चाहिँ बबाल बाटो छ क्या, यस्तो छ, ढुङ्गै ढुङ्गा छ, ठुलो ठुलो ढुङ्गा छ क्या, फेरि यस्तो ढुङ्गा छ गाइज। अलिक बिस्तारै कुदाउनु होला हजुरहरू पनि आउनुभयो भने। चाहिँ रेस्ट गर्ने ठाउँ बबाल छ नि यहाँ। पछाडि पनि थियो एउटा बगैँचा जस्तो चौतारी। अनि यहाँ चाहिँ अलिकति सम्म छ बाटो। म पहिले एकचोटि आएको थिएँ। यहाँ पनि छ चौतारी। हामी गाइज धेरै माथि आइसक्यौँ केराबारीबाट। यतापट्टि पनि खोल्सी छ, यतापट्टि पनि खोल्सी छ।
1 hour later.
Guys हामी चाहिँ भोगटेनी गाउँपालिका पुगिसक्यौँ। अहिले चाहिँ
सिधै होइन?
भोगटेनी गाउँपालिका पुगेको छौँ। यहाँ त चिसो रहेछ मौसम। यता चाहिँ एकदमै दामी छ क्या मौसम, चिसो छ। ए दुईवटा बाटो रहेछ, यताबाट होइन यताबाट जानुपर्ने हो। हामी चाहिँ यता लेफ्टतिर लाग्यौँ, सिंहदेवी जाने बाटोबाट जाने हो।
बाटो यो ठाउँ मैले कुनमा पो हेरेको थिएँ, रिल्समा हेरेको थिएँ क्या।
यहाँ पनि बबाल बाटो छ, ओह्रालो छ यहाँ पुरै होइन, कस्तो ओह्रालो क्या। जेफाले जाने बाटो अझै उता यस्तै खाले छ, तर एकदम पुरै अफरोडिङ। हामी चाहिँ यहाँ पुगेको छौँ अहिले।
रोक्यो आउनु मान्छे हो जाति
यहाँ रिभर क्रसिङ रहेछ होइन।
रोक्छ होइन एकछिन अझै लाग्छ होला रे घन्टा जस्तो।
एकछिन बस्नु न,
एक घन्टा आम्बो टाढो छ नि त नि, नजिक छ क्या।
अझै एक घन्टा। पुरै अफरोडिङ छ।
झन् त बेला बेलामा मासला दुई गियर तानेको बेला होइन तान्दैन नि, दुई गियरले एक गियरमा झार्नुपर्छ, बाइकै रोकिन्छ।
सो अहिले चाहिँ हामी भोगटेनी अडिसकेको छौँ। बाटो त एकदम बवाल छ होइन, बिग्रेको। हामी चाहिँ देउराली चोकमा आइपुगेको छौँ अहिले। यहाँ दुईवटा बाटो छ, हामी चाहिँ राइट जान्छौँ। यहाँ नक्सा पनि छ, हेर्न सक्नुहुन्छ होइन। केराबारी 3 देउराली चोक, केटाहरू आउँदैछ। हामी माथि आइसकेको छौँ गाइज। सो यहाँदेखि चाहिँ हामी राइट जान्छौँ। चाहिँ गाइज बवाल मौसम गरेको छ, पुरै एकदम कुहिरो लागेको छ। बादल हेर्न सक्नुहुन्छ, बवाल छ, चिसो छ क्या फेरि मौसम त एकदम दामी। केटाहरू यता पछाडि आउँदैछ। आम्बो क्या चिसो होइन।
हालिदिनुपर्छ।
यहाँ घरहरू पनि रहेछ।
एउटा उताबाट भिडियो बनाइदियो ल, एउटा उतो होइन बेग्लै सिधा पारेर क्या एकछिन।
पोर्ट्रेट, त्यही त पोर्ट्रेट। हामी चाहिँ पुरै चिसो ठाउँमा आइपुगेका छौँ गाइज। बवाल छ क्या फेरि यहाँ त फेरि।
तल पो हो
हामी चाहिँ अहिले यहाँ आइतबारे चोक आइपुगेको छौँ। अनि यताबाट लेटाङ जाने बाटो पनि ए ठ्याक्कै यो यही ठाउँ त रहेछ बिचमा।
के?
त्यहाँ भिडियो बनाइन उता र यता भनेर। यताबाट तल जानुपर्ने रहेछ, उताबाट जेफाले जाने बाटो रहेछ लेफ्ट साइडको। यहाँ चाहिँ फेरि पुरै ओह्रालो रहेछ क्या नि।
बाइकै बन्द भयो त।
3 hours later.
Guys हामी चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 1 को कार्यालय यहाँ हेर्न सक्नुहुन्छ।
वार्ड नम्बर 1।
यो चाहिँ 1 नम्बर वडा रहेछ लेटाङको। लेटाङ पुगिसक्यौँ हामी चाहिँ। गाइज हामी चाहिँ यहाँ आइपुग्यौँ। सो यो बाटोबाट आएको हामी, अनि यताबाट भनेको लेटाङबाट आउने बाटो होइन, यताबाट भनेको केराबारीबाट आउने बाटो। सो यता चाहिँ किसे झर्ना जाने बाटो, किसेटार, तल किसेटार भन्छ होइन। अनि हामी पनि फर्स्ट टाइम हो यहाँ आएको। सो यताबाट जाने हामी चाहिँ।
तपाईँहरू पनि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ अनि आउन सक्नुहुन्छ किसे झर्ना।
यहाँ पनि ओह्रालो छ पुरै, तल जानुपर्ने हामी चाहिँ, पुरै ओह्रालो छ क्या गाइज।
गएको सुमेले जान्दै।
बिस्तारै जानुपर्छ, रातो माटो रहेछ फेरि। सो हामी किसेटार पुग्न लाग्यौँ। किसेटार भन्दो रहेछ कि ठाउँको नाम, अनि त्यही भएर किसे झर्ना लेखेको रहेछ क्या नि, किसे झर्ना नाम राखिदिएको रहेछ। कस्तो ओह्रालो नि।
उकालो पनि त्यस्तै छ।
त्यहाँ अगाडि जाउँ न, त्यहाँ चोकनेरी जाउँ न, चोकनेरी। ए शान्ति चोक हो, शान्ति चोकदेखि उतै बाटो रहेछ, त्यहाँ अगाडि बाटो छ आउने बाटो।
यहाँ अलिकति देखाउँदैन भिडियो बाटोको। हामी चाहिँ यताबाट आएको, तर यो बाटो जाने बाटो
हामी यताबाट आएको यो लेफ्ट साइडको माथिबाट। सो यो शान्ति चोकदेखि अहिले चाहिँ उतै रहेछ, यो बाटो होइन रहेछ गाइज, उतापट्टिको बाटो। यहाँ दुईवटा बाटो रहेछ।
बाटो चाहिँ जानु होला।
माथिल्लो बाटो चाहिँ जानुपर्छ अरे, माथिल्लो बाटो चाहिँ हो अरे यो बाटो। हामी चाहिँ यताबाट आएको, हामी चाहिँ उताबाट आएको अनि यता जानुपर्ने हो। पुरै ओह्रालो रहेछ गाइज यहाँ चाहिँ, यस्तो उकालो आएर तल आएको हामी, अझै ओह्रालो जानुपर्ने रहेछ। बाटो चाहिँ डेन्जर हो। सानो वाटर क्रसिङ रहेछ, यो अर्को वाटर क्रसिङ आयो। पहाडमा यस्तै हो क्या, वाटर क्रसिङ, वाटर क्रसिङ। यहाँ पनि रहेछ। यहाँबाट ओह्रालो जानुपर्छ अरे, पुरै ओह्रालो छ क्या। फर्किने बेलामा त पुरै उकालो पनि तल छ नि त झर्ना।
4 hours later.
Guys हामी चाहिँ यहाँ किसेटार आइपुग्यौँ, भोजपुर इटरीको यसको के हो मान्छे हुन्छ।
यहीँ राख ल गाडी, यहीँ यो गाडी राख्ने ठाउँ।
हामी चाहिँ यता तल किसे झर्नातिर जाँदैछौँ। यताबाट अरे ए हुन्छ हस्, यताबाट जानुपर्ने हिँड्दै रहेछ।
भिडियो बनाउन गाई हामी
जाँदैछौँ त मकैबारीबाट, यो पोलको सिधै जानुपर्ने बाटो हो।
बना न चस्मा त लगाइन भाइ, ब्यागमा हाल्दैन त। ए यही छ ब्याग।
छ त अनि,
त्यो चस्मा छोड्नै हुँदैन, त्यो चस्मा कस्तो दामी देखिन्छ।
तर कस्तो पानी परिदियो क्या है।
अँ त्यही त नि, त्यहाँनिर कस्तो चिप्लो फेर्छ के भनेको।
चाहिँ यो पोलै पोल हिँड्दै मुनि जाँदैछौँ।
लड्दिन तिमीले हामी।
सो अङ्कलले, एउटा अङ्कल यहीँको स्थानीय अङ्कलले हामीलाई भन्नुभयो यतै पोलै पोल जानु भनेर, छिटो पुगिन्छ। यता बाटो रहेछ हिँड्ने बाटो। हामी त्यहाँदेखि हिँड्दै हिँड्दै आइसक्यौँ यहाँसम्म। अब यहाँदेखि ओह्रालो छ, पुरै ओह्रालो छ होइन, पुरै एकदम ओह्रालो छ गाइज होइन। सो म चाहिँ यहाँ क्यामेरामा हेर्दाखेरि म तल गुल्टिन्छु, त्यही भएर बबाल छ ठाउँ चाहिँ। किसेटारदेखि हामी हिँड्दै जाँदैछौँ, चारजना आएको छौँ हामी चाहिँ। हामी चाहिँ किसे झर्ना
त्यो अघि बोले पनि हाल्दैन, भाइरल हुन्छ।
हल्का हल्का पानीले छिट्याउँदैछ हामीलाई। सो हामी चाहिँ पुग्न लागिसक्यौँ। अब 10 मिनट लाग्छ भनेर भनेका छन्, अब कति लाग्छ। पुरै ओह्रालो रहेछ, तल जानुपर्ने रहेछ।
कता हो?
बिस्तारै हिँड है,
गुल्टीले चल्छ होला नि। यो केटीहरू नुहाउन के यस्तो जल्दी हो? यस्तो जल्दी?
पुरै ओह्रालो छ नि मुला। गाइज हामी चाहिँ माथिदेखि मुनि आइसक्यौँ। बाटो यस्तो छ, पुरै ट्रेकिङ गर्नु परेछ हामीलाई चाहिँ। यतातिर झर्ना देखिएकै छैन, आवाज चाहिँ सुनिरहेको छ, सुनिँदैछ होइन।
पाजामा सालो टुप्पो भिजिसक्यो मुनिको।
मेरो जुत्ता सबै भिजिसक्यो, यहाँ पानी परेर, त्यही पनि छाता ओढिरहेको छु।
ऊ आयो झर्ना यार।
झर्नाको आवाज त सुनिँदैछ। सो गाइज हामी चाहिँ झर्ना पुगिसक्यौँ भन्दा नि हुन्छ, यहाँ सुनिँदैछ आवाज, कतातिर हो।
ऊ यहीँ हो, यतातिर हो।
कस्तो नदेखिएको नि यो ढुङ्गाले।
तपाईँहरू पनि यो चिसो झर्ना आउनुहुन्छ भने सोचेर आउनु होला, बिहानै आउनु होला,
यसले गर्दा नदेखेको। हो रे, बिहानै आउँदा राम्रो हुन्छ, किनभने पुरै एकदम बाटो खराब छ।
कत्रो पर्नुहुन्छ। टोली ल सिधा पारेर मोबाइल ल अलिकति।
चाहिँ यहाँ झर्ना आइपुग्यौँ,
जाने होइन, हिँड्दै जाने अनि आउँछ। ए बोक त
मुनि आउनु पर्ने रहेछ।
म सिङ्गल हिँड्छु ल।
बबाल छ ठाउँ चाहिँ, यताबाट आएको हामी चाहिँ। सो गाइज यही हो चिसो झर्ना, बबाल छ गाइजहरू। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ। यहाँ मान्छेहरू नुहाउन पनि मिल्छ होइन, हामी पनि नुहाउने। सो टन्नै मान्छेहरू आउँदो रहेछन्। हामी आज आएको हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा नदी खोला होइन, यतातिर चिसो पानी छ होइन गाइज। ओहो चिसो पानी, चिसो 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 बबाल छ। ऊ त्यहाँबाट फोटो सोटो खिच्न मिल्छ।
तू दाढ़ी पे जो हाथ फेरे सारी दुनिया हिल।
हामीले नुहाइसक्यौँ, सेल्फी हानौँ न। ल चाहिँ नुहाइसकेर लुगा पनि लगाइसक्यौँ, चेन्ज गरिसक्यौँ होइन। अब अलिक उतातिर साइडमा गएर हामी पनि होइन चटपटे बनाएर खान्छौँ। चाहिँ त्यहाँ पर छ, हामी चाहिँ यहाँ अलिकति तल आएर होइन खाने भनेको। पुरै कत्रो ठुलो ठुलो ढुङ्गा क्या अरे, पुरै बाबा। ऊ त्यहाँ पर यो चाहिँ कुन खोला हो अरे?
चिसे खोला, चिसे झर्ना अनि चिसे खोला मुच्छु म ल।
त्यहाँ चटपटे बनाएर खाँदैछौँ, बबाल ठाउँ छ है।
एकदम बाटो चाहिँ एकदम गाह्रो छ होइन, तर
सो अर्को मोबाइलबाट चाहिँ टाइम ल्याप्स हुँदैछ।
यहाँ चटपटे बनाएर खाएको
झर्ना चाहिँ यति पर छ,
कहाँ गाडी हेर्न सक्नुहुन्छ फेन्टा
देखिएको छैन। फेन्टा स्प्राइट
हामी सब खाइदिन्छ।
यस्तो खाले ठाउँ छ।
खायो राम्रो तिमीहरू खायो कि नखायो?
खाना खा केटाहरू। अब हामी चाहिँ फर्किँदैछौँ होइन। बाटो चाहिँ एकदमै, यहाँ चाहिँ हामीले नास्ता त्यहाँ हामीले खायौँ चटपटे बनाएर। अलिअलि मधुरो देखिँदैछ यो झर्ना। अब हामी फर्किन्छौँ गाइज। अब चाहिँ हामीलाई ठाडो उकालो चढ्नुपर्छ त्यहाँ चिसेटारसम्म, अनि त्यहाँदेखि फेरि बाइक स्कुटीमा पनि पुरै उकालो चढ्नुपर्छ गाइज। एकदम दामी छ झर्ना, तर एडभेन्चर चाहिँ बवाल हुने रहेछ। सो गाइज होइन, हामी चाहिँ पुरै गलिसकेको छौँ। 20-25 मिनट भइसक्यो तलदेखि चढेको हामीहरू फर्किँदा पुरै सिधै उकालो क्या। जाने बेलामा त सुई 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 गइयो, त्यति गलिएन। फर्किने बेलामा त पाथिबाट चढेको जस्तो बनाइदियो होइन। हैट, सिधै क्या, सिधै उकालो छ कि फेरि। केटाहरू अगाडि अगाडि गइसके।
अलिकति माथि आइसक्यौँ गाइज, एकदम पसिनै पसिना, खलखल पसिना आइसक्यो हो। चौधरी भाषामा खलखल भन्छ नि त पुरै। अनि राहुल भाइ त्यहाँ छ, सनम र निर्जन चाहिँ अगाडि गइसक्यो। त्यहाँ आइपुग्यौँ। सो अझै यहाँदेखि 10-15 मिनट जति हिँड्नुपर्छ होला। हामी दुईजना पुरै पसिना आएर सबै भेष भिजिसक्यो, पुरै ठाडो उकालो छ कि। माथि आइसक्यौँ। के हुन्छ अघि चाहिँ खिचिस् मलाई होइन। सो अब चाहिँ यहाँदेखि हामी गाडीमै जाने। पुरै गलेर त आम्मा पसिनै पसिना पसिनै पसिना।
पैसाले पल्सर हटाइदियो त।
हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ। ए यो किसेटार भन्ने ठाउँ, बाफ्रे उकालो चढ्दा त यस्तो हुने रहेछ कि है,
फ्याक पुरै।
आँक हुने रहेछ है फर्किने बेलामा त। अब यता पनि उकालै छ। यता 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 हौ, यतातिर ल्याउनु सर, उतातिर फेरि तल जान्छ।
यहाँ माथि होइन
हामी चाहिँ गाइस यताबाट आयौँ होइन, तलबाट किसे झरनाबाट। अनि यताबाट भनेको यो केराबारी जाने बाटो हो, यो चाहिँ लेटाङ जाने बाटो हो।
गाइज, मेरो सुरुवाल पनि च्यातियो होइन किसे झर्नाको। गाइज
लेटाङै हो यो चाहिँ, तर लेटाङ बजार जाने बाटो यो हो। अनि हामी यताबाट जान्छौँ अब बोक्ने। सो त्यहाँबाट तल आएपछि यहाँ कुवापानी टोल विकास संस्थाले बनाइदिएको रहेछ, हार्दिक स्वागत भनेर। गाइज हामी चाहिँ यताबाट आयौँ। सो किसे झरना हुँदै अनि यताबाट हो लेटाङ बजार जाने, हेर्न सक्नुहुन्छ होइन। यहाँ अर्को पनि बाटो छ, सो यताबाट जाने हो। केटाहरू आउँदैछ होइन, केटाहरू आउँदैछ यताबाट। त्यो केटाहरू अहिले गयो नि यताबाट।
लेटाङबाट हो।
सो यताबाट लेटाङ बजार छ।
मोसनमा बना न त्यो मान्छे छ नि, मान्छे चाहिँ साइकल।
यो ठाउँ पनि लेटाङै हो गाइस।
राहुल त झन्डै उडिस् त।
12 किलोमिटर मात्रै छ यहाँबाट लेटाङ बजार। बाटो चाहिँ केराबारी भन्दा चाहिँ अलिक राम्रो बाटो रहेछ। उता केराबारी सिंहदेवीको बाटो चाहिँ एकदमै डेन्जर छ होइन, त्यसको कम्पेरिजनमा चाहिँ अलिक सहजै छ यताको बाटो चाहिँ। तर बेला बेला ठाउँ ठाउँमा चाहिँ अलिअलि त्यस्तै हो। अब हामी लेटाङ बजार पुग्न लागिसक्यौँ, तर हामी लेटाङ बजार जाँदैनौँ, यतै यतै गइहाल्छौँ। त्यहाँ अगाडि पनि यस्तै दुईवटा बाटो थियो। अब यहाँबाट हामी कता जान्छौँ, केटाहरू आएकै छैन, पर्खेको छौँ। गाइज यताबाट नगएर यताबाट जाँदैछौँ। ठाउँमा फेरि बिग्रेको बाटो छ नि फेरि गाइज, उताको भन्दा राम्रो भनेपछि पुरै राम्रो चाहिँ होइन होइन, अलिकति राम्रो छ। ठाउँ ठाउँमा चाहिँ आउँछ फेरि त्यस्तै छ क्या। अब अफरोडिङ छ, त्यही भएर अब बर्खाको मौसम पनि लागिसकेको छ।
ओ नो
हामी आउने बाटो चाहिँ राजा रानी आउने रहेछ। यहाँ राजा रानी छ होइन गाइज, यहाँ आइपुग्ने रहेछ। यताबाट हामी आइपुग्यौँ, बज्न लागिसक्यो। यहाँ राजा रानी ठिक्क देखिने रहेछ यताबाट, हेर्न सक्नुहुन्छ। सो राजा रानी आउने बाटो पनि रहेछ होइन, केटाहरू आउँदैछ।
राजा रानी हो, यहाँदेखि तल जानुपर्छ राजा।
यहाँदेखि यता राइट साइड गयो भने राजा रानी जाने बाटो हो गाइज। हामी चाहिँ यो बाटो आयौँ। सो अब यताबाट हामी तल जान्छौँ
यो बाटो पनि
गाइज। हामी चाहिँ पहाडी एरिया यताबाट आयौँ, राजा रानीको बाटो हुँदै आउँदो रहेछ। उता लेटाङको बाटो आउँदा चाहिँ किसे झरना जान सकिन्छ। सो हामी चाहिँ पहाडी एरिया कटिसक्यौँ, अब तराई एरिया सुरु। हामी चाहिँ अब उतै बेलबारीतिरै जान्छौँ।
बजार त के जान्नु। हामी चाहिँ नक्सलबारी पनि कटिसक्यौँ, अब बेलबारी आउन लाग्यो। उताबाट लेटाङबाट छिटो हुँदो रहेछ गाइस, केराबारीबाट अलिक धेरै जानुपर्ने रहेछ। बाटो त त्यस्तै त्यस्तै हो, अलिकति राम्रो छ यताको बाटो चाहिँ। हामी चाहिँ बेलबारी पुगिसक्यौँ। सो गाइज होइन, हामी चाहिँ यहाँ नास्ता खान आइसकेको छौँ एउटा क्याफेमा। यहाँ छ, हामी चाहिँ यहाँ नास्ता खान बसेको होइन। राति भइसक्यो तर भोक लागेर नास्ता राति हुन लागिसक्यो गाइज। अब मोमो अर्डर गरेका छौँ हामीले, अनि केटाहरू यहाँ छ।
यहाँ हेर्न सक्नुहुन्छ।
बियर हुँदैन अरे।
कसले बियर भन्दैन नि होइन, फेरि केटाहरू फेरि गएर के के खाइदिन्छ।
यहाँ हामी यो एक्सक्युज हाल्नु कहाँ यस्तै हुन्छ, अर्कै हुन्छ अलिकति।
यस्तै हुन्छ हेर्दा, तर
गाइज हामी चाहिँ घर आइसक्यौँ अनि एकदमै राम्रो ठाउँ रहेछ। अनि गाइजहरू होइन, हजुरहरूले भिडियो लास्टसम्म हेर्नुभएकोमा thank you so much. अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you so much for watching. Bye bye guys.